दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ पाइसेस यानि तपाईको चाहिँ जसमा रहनेछ मिन राशि। त मिन राशिका व्यक्तित्वहरूका लागि बुध ग्रह वक्री भए सँगसँगै 12वटा राशि हुने व्यक्तित्वहरूका लागि मेषदेखि मीनसम्म केही न केही परिवर्तनको अवस्था रहनेछ। कुनै न कुनै भावमा एक्टिभ रहनेछन् प्रिय दर्शकवृन्द, जहाँ बुध ग्रह वक्री अवस्थामा चाल चलिराखेको अवस्था रहेको छ। क्यान्सर जर्निक साइन यानि कर्कट राशिमा वक्री अवस्थामा चलिराखेको बुधले यहाँनिर विशेष गरिकन मिन राशिका व्यक्तित्वहरूका लागि भने पञ्चम भाव यहाँहरूको एक्टिभ रहनेछ। पञ्चम भावमा वक्री अवस्थामा रहेको बुधले यहाँहरूका लागि हुन त पञ्चम भावलाई ज्योतिषीय दृष्टिकोणमा सबैभन्दा महत्त्वपूर्ण भावका रूपमा पनि लिइन्छ प्रिय दर्शकवृन्द। सन्तानदेखि लिएर जहाँ सन्तान वृद्धिका कुराहरूदेखि लिएर विवेक, बुद्धि, विवेक, भिजनका कुराहरूदेखि लिएर रोमाञ्च आनन्दका कुराहरूदेखि लिएर विद्या क्षेत्रदेखि लिएर नलेजेबल भिजनेबलका कुराहरूदेखि लिएर यहाँहरूको साथसाथ देवगुरु जहाँ गुरुको कृपा आशीर्वाददेखि लिएर लभ लाइफ, रिलेसनसिप, लभ लाइफको कुराहरूदेखि लिएर यी कुराहरू जहाँ पञ्चम भाव विद्या क्षेत्रबाट पनि बुझ्न सकिन्छ प्रिय दर्शकवृन्द। र यहाँनिर जब बुध वक्री अवस्थामा रहनेछन्, वक्री चाल बुधको, त्यो पनि मिन राशिमा। त यहाँनिर बुध ग्रह भन्नाले के रहेछ सबैभन्दा त्यो जानौँ। बुद्धि, तर्क क्षेत्र, जहाँ सञ्चार कम्युनिकेसनदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ अध्ययन अध्यापन, व्यापारिक सोच भिजनदेखि लिएर निर्णयवान क्षमता, बोल्ड डिसिजनका कुराहरूदेखि लिएर कारक ग्रह पनि बुधलाई मानिन्छ। बुध वक्री हुनु भनेको यहाँनिर तपाईँको चाहिँ बाहिरी गति सुस्त देखिए तापनि भित्री सोच र विश्लेषणात्मक क्षमता जुन रहेको छ त्यसमा भने भरपूर रूपमा वृद्धि रहनेछ जहाँ मिन राशिका विद्यार्थीहरूमा प्रिय दर्शकवृन्द। त यहाँनिर सबैभन्दा पहिलो शिक्षा ज्ञान क्षेत्र हेर्दा विद्यार्थीवर्गहरूका लागि अत्यन्त यहाँहरूका लागि राम्रो रहनेछ। तर कुनै नयाँ क्षेत्रमा या नयाँ सब्जेक्ट लिएर यहाँहरू अध्ययन गर्दै हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ भनेपछि यहाँहरूलाई अत्यन्त दोमनको अवस्थाहरू बनिदिन सक्छ। यहाँहरूले अत्यन्त राम्रो तरिकाले अगाडि बढेका खण्डमा यहाँहरूको एजुकेसन, हायर एजुकेसनका कुराहरू अत्यन्त राम्रो हुने देखिएको छ मिन राशिका व्यक्तित्वहरूका लागि। बुद्धि विवेक यहाँहरूको जहाँ सपोर्ट रहनेछ, बुद्धि विवेकको पनि यहाँहरूका लागि निर्णय हतारमा नलिनु होला। कुनै पनि डिसिजन लिँदै हुनुहुन्छ भने प्रिय दर्शकवृन्द, सल्लाह सुझाव आफूभन्दा मान्यजनहरूको, आफूभन्दा ज्ञानीजनहरूको, आफूभन्दा बुद्धिजनहरूको जहाँ तपाईँको चाहिँ ज्ञान बुद्धि विवेक क्षमता यहाँहरूको परीक्षा लिन सक्ने समय बनिराखेको छ। बुध ग्रहको प्रभावले सन्तान पक्षमा सामान्य सकारात्मक अवस्था देखिनुका साथमा सन्तान पक्षबाट खुसी मिल्ने देखिएको छ मिन राशिका व्यक्तित्वहरूका लागि। असाढ महिनाको 15 गतेबाट झन्डै यहाँनिर मिन राशिका लागि भने जहाँ श्रावण महिनाको 8 गतेसम्मको यो बुध वक्री अवस्था रहनेछ, बुधको उल्टो चाल रेट्रोग्रेड अवस्था रहनेछ। सन्तानको भविष्यको विषयमा केही चिन्ता बन्न सक्छ। जो अभिभावकजनहरू हुनुहुन्छ उहाँहरूका लागि धैर्यताका साथमा कुनै पनि काम कारोबार अगाडि बढाउन सक्नुहुनेछ। यहाँहरू मिन राशिका लागि अत्यन्त लक्की साबित हुँदैछन् प्रिय दर्शकवृन्द। बुधको कृपा आशीर्वादले यहाँहरूले सोच्दै नसोचेका क्षेत्रहरूमा पनि अति नै सुन्दर तरिकाले सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तरका काम कारोबारदेखि लिएर यहाँहरूको वैदेशिक यात्राका कुनै पनि कर्महरू यहाँहरूको रोकिराखेको थियो, कर्ममा सफलता प्राप्ति हुन सकेको थिएन, बाधा उतार चढाव हैरानीको स्थिति खेपिरहनु भएको थियो भनेपछि यहाँहरूका लागि अत्यन्त सुन्दर समय बनिराखेको छ। उसरी यहाँनिर मिन राशिका व्यक्तित्वहरूका लागि भनेको जीवनमा अत्यन्त धेरै मेहनत र परिश्रम गर्नुपर्ने, सोचे अनुरूप नभइदिने, मनमा एक प्रकारको दोमनको अवस्था भइदिने, मनमा चञ्चलताको अवस्था भइदिने, दिमागमा धेरै प्रकारका कुराहरू खेल्ने, सकारात्मक पनि खेल्ने, नकारात्मक पनि खेल्ने, जसले गर्दाखेरि अनेकौं प्रकारको समस्या, इल्युजन या यो काम गरौँ छोडौँ, तनाव एक प्रकारको बन्ने गर्दछ। वर्षभरि मध्य साढे साती दशाको प्रभाव पनि रहेको छ, जसको प्रभावले झुट्टा आश्वासन देखाउने व्यक्तित्वहरू यहाँहरूप्रति हाबी रहन सक्छन् प्रिय दर्शकवृन्द। चाहे त्यो पारिवारिक दृष्टिकोणले होस्, चाहे तपाईँको चाहिँ फ्यामिली यानि कपाल लाइफको कुराहरू होस्, चाहे अन्य कुनै पनि तपाईँको चाहिँ बाहिरी वर्किङ प्लेसको काम कारोबारदेखि लिएर यी कुराहरूमा होस्, अलिकति सावधानी चाहिँ रहनुपर्ने हुन्छ। यहाँहरू जति पनि मिन राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई सुन्दै हेर्दै हुनुहुन्छ, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु प्रिय दर्शकवृन्द। यहाँहरू कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथसाथमा प्रेम सम्बन्ध लभ लाइफ यहाँहरूको अत्यन्त बेटर रहने देखिएको छ र साथमा यहाँहरूको छुटिसकेको थियो या त यहाँहरूले एकोहोरो प्रेम कसैलाई गरिरहनु भएको थियो या कुनै वाणीको प्रभावले, बोलीको प्रभावले यहाँहरूको सम्बन्धमा उतार चढावको स्थितिहरू सामना गर्नुपर्ने अवस्था बनिराखेको थियो भनेपछि बिग्रिसकेको सम्बन्ध पनि सुध्रिन सक्ने अवस्थामा त्यो कन्डिसन यहाँनिर प्राप्ति रहन सक्छ। यहाँहरूका लागि कम्युनिकेसन स्किल अत्यन्त वृद्धि रहनेछ, व्यापक रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा भनिन्छ विशेष गरिकन यहाँहरूका लागि कम्युनिकेसन स्किल त अत्यन्त राम्रो रहनेछ मिन राशिका लागि, तर पनि प्रेम सम्बन्धमा काहीँ न काहीँ लभ लाइफमा यहाँहरूको पुरानो छुटेको सम्बन्ध फेरि जुड्न सक्ने या विवाद बनेको थियो भनेपछि विवाद अझै बढ्न सक्ने अवस्था रहन सक्छ। अलिकति बोल्दाखेरि अत्यन्त सावधान रहनुहोला। Think before you speak reader दर्शकवृन्द। त यहाँनिर बोल्दाखेरि अत्यन्त सोच विचार गरेर मात्रै यहाँहरूले बोल्नुहोला। र साथसाथमा यहाँहरूको अत्यन्त सक्रिय रहेर कुनै पनि काम कारोबारमा सफलता रहनेछ। सञ्चार क्षेत्रका काम कारोबार, म्युजिक इन्डस्ट्रीमा या तपाईँको चाहिँ म्युजिसियन लाइन या फिल्म इन्डस्ट्रीदेखि लिएर यहाँहरूको अत्यन्त यी क्षेत्रहरूमा, सङ्गीतको क्षेत्रमा नयाँ सिर्जना, लेखन, कला, अभिनय, सामाजिक सञ्जाल वा तपाईँको चाहिँ युट्युब प्लेटफर्म या तपाईँको चाहिँ क्रिएटिभ फिल्डहरूमा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त बेटर रहने देखिएको छ। आर्थिक पक्ष फाइनेन्सियल सेक्टरमा मजबुत रहनेछ। पञ्चम भावको सट्टा लगानी या जोखिम पूर्ण निर्णय पनि यहाँहरूको सम्भावना देखिएको छ। त्यसैले बुध वक्रीको समयमा जोखिम सकभर लगानी गर्नु या अघि राम्रो त रहनेछ, तर अत्यन्त सावधानी यहाँहरूले अपनाउनु पर्ने हुन्छ प्रिय दर्शकवृन्द। जुन प्लान यहाँहरूले गरिरहनु भएको छ त्यो सक्सेस पनि रहनेछ, प्लान फर्स्ट रहनेछ। र साथसाथमा जहाँ जुन प्रकारको एक्टिभिटी हुनुपर्ने हो यहाँहरूको कार्यक्षेत्रमा होस्, यहाँहरूको दैनिकीमा होस्, त्यसमा अत्यन्त यहाँहरूले सोच विचार गरेर सार्क माइन्डद्वारा तपाईँको चाहिँ सोच विचार गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। आध्यात्मिक पक्ष भने निकै बलियो देखिनेछ यहाँहरूका लागि। भगवान विष्णुको आराधना, भगवान श्री कृष्ण चालिसाको पाठ या तपाईँको चाहिँ गणेश भगवानको पूजा आराधना यस समयमा गर्नाले, विष्णु सहस्रनाम, गीता पाठ वा बुध मन्त्रको जप गर्नाले पनि बुध ग्रहलाई स्ट्रङ बनाउन सकिनेछ। जसको बुध कम्युनिकेसन स्किल कमजोर छ भनेपछि यहाँहरूले यी कुराहरूलाई ध्यानमा राख्दा अत्यन्त राम्रो रहनेछ। कैयौँ अवसरहरू पनि प्राप्ति रहनेछ। चुनौती प्राप्ति भए पनि यहाँहरूको अनुशासन, मेहनत सिकाउनु पर्दैन। यहाँनिर विशेष मिन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त मेहनती र पराक्रमी अवश्य पनि हुने गर्दछन्, मल्टी ट्यालेन्टेड पनि हुने गर्दछन्। प्रिय दर्शकवृन्द, बुध वक्रीको यो समयमा मिन राशिका व्यक्तित्वहरूका लागि भने आफ्नो ज्ञान बढाउन सक्ने समय, प्रेम सम्बन्धमा परिपक्वता एक प्रकारको रहनेछ। एक अर्का बीचमा आत्मविश्वास, कन्फिडेन्स पावर बढेर जानेछ। मजबुत भएको महसुस यहाँहरूलाई स्वयंलाई पनि रहनेवाला छ। जहाँ मिन राशिका व्यक्तित्वहरूका लागि जय जयकारको अवस्था रहनेछ, शुभ रहनेछ, मालामाल बनाउँदैछन् मिन राशिका व्यक्तित्वहरूका लागि। जहाँ बुध ग्रहको प्रभावले यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर जो नयाँ व्यापारी हुनुहुन्छ या व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिराख्नु भएको छ या पारिवारिक तपाईँको चाहिँ कुनै पनि रिलेसनका कुराहरू होस् या रिलेसनसिपको कुराहरू होस्, यहाँहरूको सम्बन्धमा आएको उतार चढाव, बाधा या भोलिकै प्रभावले कुनै काम यहाँहरूको गलत भइराखेको थियो, भोलिकै प्रभावले कुनै क्षेत्रमा हानि नोक्सानी उठाउनु पर्ने अवस्था बनेको थियो भने कार्य सक्सेसता रहनेछ। मिन राशिका व्यक्तित्वहरू अरूलाई सुख दिन प्रयत्न गरिराख्ने गर्दछन् प्रिय दर्शकवृन्द। अत्यन्त आफ्नो आफू दुःख समस्या ग्रसित, जहाँ तपाईँ चाहिँ अनेकौं प्रकारका समस्याहरूमा ग्रसित भए पनि मिन राशिका व्यक्तित्वहरूले अरूलाई सुख दिनका लागि जन्मेकै राशि हो जस्तो हुन्छ। आफू दुखी हुने, अरूलाई सुख दिने, त्यो प्रकारको यिनीहरूको भावना हुने गर्दछ। परोपकार यिनीहरूमा अत्यन्त राम्रो हुने गर्दछ। परोपकारी भावना, परोपकारी दान पुण्य सेवा भाव मिन राशिका व्यक्तित्वहरूमा अत्यन्त हुने गर्दछ प्रिय दर्शकवृन्द। आफू अत्यन्त जस्तोसुकै हार भए पनि उनीहरूले अरूलाई विजय दिलाउन सक्ने क्षमता राख्ने राशि रहेको छ, जहाँ मिन राशि बृहस्पतिको राशि रहेको छ प्रिय दर्शकवृन्द, जुपिटर प्लानेटको। र साथसाथमा विशेष गरिकन लाभ र उन्नति प्रगतिको अवस्था यहाँहरूका लागि बनिराखेको छ। मिन राशिका लागि शुभ रहोस्, हर हर महादेव, जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, काममा अधुरो बनिरहन्छ, मन चञ्चल भइरहन्छ या श्रीमान श्रीमती कपाल लाइफमा तपाईँको चाहिँ अनेकौँ प्रकारको समस्या खेपिरहनु भएको छ। माङ्गलिक दोष या कालसर्पजनित दोष या रुद्राभिषेक गर्नु छ, श्रावण महिना नजिकै छन् प्रिय दर्शकवृन्द, या ग्रह शान्ति या कुनै पनि यहाँहरूको तपाईँको चाहिँ सोध पुछ काउन्सिलिङ गर्नु छ या चिना कुण्डली एनालाइसिस गर्नु छ भनेपछि यहाँहरूले 9846647395 वाट्सएप बटनमा कल म्यासेज पनि गर्न सक्नुहुनेछ।
शुभ रहोस्। हर हर महादेव। ओम नमः शिवाय।